अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कार्वाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अर्थमन्त्री खतिवडाले निजी आवास पुनर्निर्माणको काममा ढिलाइ गरेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा आयोजित निजी आवास पुनर्निर्माण सम्बन्धी समस्या पहिचान र समाधान विषय काठमाडौँ जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारले निजी आवास पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि सो अनुसारको काम हुन नसकेको स्पष्ट पारेका छन्। अर्थमन्त्री खतिवडाले जमिनको उचित व्यवस्थापन, गुठी लगायतको समस्या समाधान गरेर काठमाडौँ उपत्यकाभित्रको निजी आवास पुनर्निर्माणको कामलाई सहज ढंगले अघि बढाउन प्राधिकरणलाई सचेत गराएका छन्। उनले जनप्रतिनिधिहरूलाई पनि निजी आवास पुनर्निर्माणको काममा सक्रियतापूर्वक सहभागी हुन आग्रह गरेका छन्। अर्थमन्त्री खतिवडाले पुनर्निर्माणको कामका लागि आवश्यक कार्यविधि बनाउन सरकार तयार रहेको पनि स्पष्ट पारेका छन्। एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने लक्ष्यसहित सरकारले आगामी आर्थिक वर्षमा 151 अर्ब बजेट विनियोजन गरेको छ।
निजी आवास एक वर्षमा भनेको आगामी आर्थिक वर्षभरिमा निजी आवासको निर्माण सम्पन्न गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो सामान्य कुरा छैन। अब यहाँ त 25% पनि काम भएको छैन भनेपछि अत्यन्त धेरै कार्यबोझ छ, त्यो हामीले बुझ्न सक्छौँ। हामी ब्युरोक्रेटिक प्रोसेसबाट बढी गयौँ कि अथवा कर्मचारी तन्त्रबाटै धेरै काम अघि बढाउन खोज्दाखेरि अलि ढिलो भएका हौँ कि या यहाँका अरू केही संरचनागत प्रक्रियागत समस्याहरू छन्। जमिनको स्वामित्वको प्रश्न छ, स्ववासी लगायतका गुठीका विभिन्न प्रकारका जग्गाका स्वामित्वका प्रश्नहरू यहाँ छन्। कतिपय अभिलेख नभएका परिवारहरूको भत्किएका संरचनाहरूको पनि यहाँनिर समस्याहरू छन्। कतिपय ठाउँमा नयाँ संरचनामा जानुपर्ने, बस्तीहरूलाई नयाँ प्रकारले सुरक्षित प्रकारले कमसेकम दमकल छिर्न सक्ने गरी पुनर्निर्माण गर्नुपर्ने व्यवस्था पनि गर्नुपर्ने होला। त्यसो हुनाले अलिकति हामीले चाहिँ जग्गालाई नयाँ प्रकारले ल्यान्ड पुलिङ भन्नुहुन्छ अङ्ग्रेजीमा, त्यो प्रकारले जानुपर्ने अवस्था पनि होला। यो विषयमा पनि छलफल होस् भनेर मैले चाहिँ आग्रह गर्न चाहेँ।
अर्थमन्त्री खतिवडाले वैदेशिक अनुदान सहायताबाट पुनर्निर्माणको लागि ऋण स्वरूप लिएको रकम दुरुपयोग नगर्न पनि सम्बन्धित निकायलाई सचेत गराएका छन्। उनले पुनर्निर्माणको कामलाई पारदर्शी ढंगले अघि बढाउन पनि सम्बन्धित निकायलाई कडा निर्देशन दिएका छन्।
कुनै अनुदान भनेर ठ्याक्कै हामीले पनि अनुदान पाएर अनुदानै दिन लागेको पैसा होइन, यसको पछाडि ठुलो मूल्य छ। हामी ऋण लिएर अनुदान दिँदैछौँ, त्यो भनेको लोक कल्याणकारी काम गर्दैछौँ हामी, तर विदेशी ऋण लिएर त्यसको ऋण चुकाउनुपर्छ, हामीले तिर्नुपर्छ। त्यसो भएर त्यसको एक एक पैसाको सदुपयोग होस् भन्ने हाम्रो भनाइरहन्छ र यो हाम्रो चाहिँ अनुरोध पनि रहन्छ कि यो पैसा कसैले दाताले दिएको भोलि तिर्नु नपर्ने पैसा होइन। दाताले दिएको पैसा पुगेको छैन र हामीले नेपाल सरकारको आन्तरिक स्रोतबाट लगाइरहेका छौँ। अब आन्तरिक स्रोतबाट आउने पैसा भर्खरै मैले बजेट भाषण गरेँ, तपाईँ तेल घिउमा पनि मूल्य वृद्धि कर तिर्दै हुनुहुन्छ, कतिपय आवश्यक वस्तुहरूमा पनि तिर्दै हुनुहुन्छ। किनभने करको दायरा फराकिलो नपारिकन हामीले कर सङ्कलन अलिकति बढाएनौँ भने यही आवास अनुदानलाई पनि दिने पैसा पनि नपुग्ने भयो। भनेपछि प्रत्येक नागरिकले योगदान गरेको रकम छ यहाँ, कर बापत तिरेको पैसा छ र हाम्रो भान्साको खर्च थपेर आएको पैसा पनि छ यहाँ। यसको प्रत्येक पैसाको हिसाब हामीले जनतासँग पनि दिनुपर्दछ, हामी हाम्रा नियामक निकायहरूलाई पनि दिनुपर्दछ। त्यसप्रति इमान्दारिता र पारदर्शिता हुने गरी यसको कार्यविधिलाई अघि बढाउनुपर्छ।
अर्थमन्त्री खतिवडाले विकास, सुशासन र विपद व्यवस्थापनको कामलाई सम्पन्न गर्ने दायित्व पूरा गर्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई समेत सचेत गराएका छन्।